गुडको लागि एउटा पार्ट हुन सकिन्छ भन्ने नै हो। सानो केकको ठुलो भागभन्दा ठुलो केकको सानो पिस पनि धेरै हुन्छ एउटा व्यक्तिको लागि। म यो ठुलो केकको सानो पार्ट मात्रै बन्न पाउँदाखेरि पनि खुसी नै छु। यो पालिको सक्सेस र फेलियर चाहिँ त्यो क्यारेक्टर चाहिँ राम्रो भयो कि भएन, मैले गरेको काम चाहिँ as a character stand out गरेँ कि गरेन त तिनवटा क्यारेक्टर एक वर्षमा भने चाहिँ मलाई चाहिँ त्यो बढी मायने राख्छ यो पालि चाहिँ होइन। बक्स अफिस रिपोर्ट पिताम्बरको चाहिँ मेरो लागि भन्दा धेरै फिल्म इन्डस्ट्रीको लागि म्याटर गर्छ। प्रेमी थ्रीले राम्रै बिजनेस गरे, 13-14 करोड कति गऱ्यो होला या धेरै थोरै कति गऱ्यो। एउटा आर्टिस्टको लागि सोलो फिल्म गऱ्यो त्यो बेलामा एकदम म्याटर गर्थ्यो बक्स अफिस बक्स अफिस भनेर होइन। तर यो साल मैले बक्स अफिस पोइन्ट अफ भ्यूबाट काम गरेकै छैन। म एज अ कलाकार आफूले आफूलाई प्रुभ गर्नको लागि 3 वर्षमा एउटा फिल्म गर्नु भनेकै त्यो फिल्मको सक्सेस चाहिँ बक्स अफिससँग लिङ्क हुने भएको भएर एकदमै केयरफुल भएर काम गरिरहेको थियो होला। यो साल म एज अ क्यारेक्टर काम गर्न खोजिरहेको भएर 3 वर्षमा एउटा फिल्म गरियो, अब एक वर्षमा 3वटा फिल्म गरिरहेको छु।
अरूको अभिनयले आफ्नो अभिनय क्षमतामा प्रश्न आउँछ भन्ने चाहिँ त्यो एउटा आफैलाई चाहिँ प्रश्न छ कि छैन?
त्यो इन्सिक्युरिटीबाट त म धेरै अगाडि मुक्त भइसकेँ होइन। त्यो डर थियो भनेदेखि चाहिँ त्यो त सायद म पुजार सार्की नै गर्दिनँ थिएँ होला यदि त्यो डर थियो मलाई चाहिँ स्क्रिन सेयर गर्दाखेरि चाहिँ स्पेस कम हुन्छ, म ओभर स्याडो हुन्छु भन्ने डर थियो भने म सायद त्यो फिल्म नै गर्दिनँ थिएँ होला। त्यो आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्किन पर्छ भन्ने मनसायले नै म अहिले एकदमै धेरै फिल्महरू गरेर आएको हो। अनि एकदमै धेरै मैले सिक्न खोजेको पनि कोअपरेसन अनि सहअस्तित्व हुन्छ नि। अनि त्योभन्दा अगाडिको फिल्महरू एकदम सोलो सोलो काम गरियो, सही गलतहरू खासै पनि थाहा भएन, सिकाइ पनि त्यही अनुसारको भयो। अहिले मेरो सिकाइ भनेको कसरी सहकार्य गर्न सकिन्छ, कसरी बिगर गुडको लागि एउटा पार्ट हुन सकिन्छ भन्ने नै हो। सानो केकको ठुलो भागभन्दा ठुलो केकको सानो पिस पनि धेरै हुन्छ एउटा व्यक्तिको लागि। म यो ठुलो केकको सानो पार्ट मात्रै बन्न पाउँदाखेरि पनि खुसी नै छु। अझ धेरै आर्टिस्टहरूसँग काम गर्दाखेरिको मजा, 50 दिन सुटिङ हुँदाखेरि 50 दिन आफू खटिनु पर्थ्यो, अब यसमा परेन। अब यसमा त अरूको सुटिङ पनि हुन्छ धेरै दिनसम्म होइन, धेरै पैसा लिएर थोरै दिन काम गरे पुग्छ।
तपाईँको तिनवटा फिल्म रिलिज हुँदैछ यो सहित गरेर है, एउटा पुजार सार्की, अर्को एक्टर टेक वान र पिताम्बर। पुजार सार्की यो वर्षको सुपरहिट सिनेमा मध्येको एउटामा पर्दछ होइन। हालसम्मको रेकर्ड हेर्ने हो भने दुईवटा फिल्म सुपरहिट भएका छन् यो वर्ष, अन्जिला र पुजार सार्की। तर सँगसँगै एक्टर टेक वानको बिजनेस एकदम कमजोर भयो। अब पिताम्बरको रिजल्ट बाँकी छ। समग्रमा बक्स अफिसको व्याख्या तपाईँको दृष्टिकोणबाट, एउटा सुपरस्टारको नजरबाट बक्स अफिसको व्याख्या कसरी गर्न चाहनुहुन्छ तपाईँ?
Definitely box office report matter गर्छ होइन। तपाईँहरूलाई पनि चासो हुन्छ, मेकरलाई पनि चासो हुन्छ, अडियन्सलाई पनि हुन्छ। तर मेरो अहिलेको करेन्ट स्टेट अफ माइन्डको कुरा गर्ने हो भने प्रेमी थ्रीले राम्रै बिजनेस गरे, 13-14 करोड कति गऱ्यो होला या धेरै थोरै कति गऱ्यो। एउटा आर्टिस्टको लागि सोलो फिल्म गऱ्यो त्यो बेलामा एकदम म्याटर गर्थ्यो बक्स अफिस बक्स अफिस भनेर होइन। तर यो साल मैले बक्स अफिस पोइन्ट अफ भ्यूबाट काम गरेकै छैन। म एज अ कलाकार आफूले आफूलाई प्रुभ गर्नको लागि 3 वर्षमा एउटा फिल्म गर्नु भनेकै त्यो फिल्मको सक्सेस चाहिँ बक्स अफिससँग लिङ्क हुने भएको भएर एकदमै केयरफुल भएर काम गरिरहेको थियो होला। यो साल म एज अ क्यारेक्टर काम गर्न खोजिरहेको भएर 3 वर्षमा एउटा फिल्म गरियो, अब एक वर्षमा 3वटा फिल्म गरिरहेको छु भने चाहिँ यो पालिको सक्सेस र फेलियर चाहिँ त्यो क्यारेक्टर चाहिँ राम्रो भयो कि भएन, मैले गरेको काम चाहिँ as a character stand out गरेँ कि गरेन त तिनवटा क्यारेक्टर एक वर्षमा भने चाहिँ मलाई चाहिँ त्यो बढी मायने राख्छ यो पालि चाहिँ होइन। बक्स अफिस रिपोर्ट पिताम्बरको चाहिँ मेरो लागि भन्दा धेरै फिल्म इन्डस्ट्रीको लागि म्याटर गर्छ। एउटा त यो सालको कन्क्लुजनको लागि, अर्को मेकरले यत्रो इन्भेस्ट गरेर यत्रो एसेम्ब्ली गरेर काम गर्नुभएको छ, भोलिको दिनमा यो गर्ने कि नगर्ने त भन्ने कुरा बक्स अफिस रिपोर्टले थाहा पाउँछ। ए बकवास चिज गरेछ भन्ने हो भनेदेखि यो चिजहरू अगाडि बढ्दैन। तर तपाईँहरूलाई यस्तै खालको प्रोजेक्ट चाहिएको छ र अडियन्सले यस्तै खालको फिल्महरू बनोस् भन्ने चाहेको छ भने चाहिँ पिताम्बरको बक्स अफिस रिपोर्ट पक्कै पनि म्याटर गर्छ।
के चाहिँ दियौँ इन्डस्ट्रीमा नयाँ चिज भन्ने कुराहरू खासै नपाइएको भन्ने खालको चर्चा छ क्या अहिले। तपाईँलाई पिताम्बर रिलिज भइसकेपछि सिनेमा इन्डस्ट्रीले के पाउँछ जस्तो लाग्छ?
फिल्म इन्डस्ट्रीले त डेफिनेटली प्रत्येक प्रोजेक्टबाट पाइ नै रहेको छ नि त होइन। सस्टेन हुनु, सर्भाइभ हुनु, एक्जिस्टेन्स सबैभन्दा ठुलो कुरा होला होइन। फिल्म इन्डस्ट्री चाहिँ पर्टिकुलर कुनै पनि कथाले मात्र त इन्डस्ट्री त सस्टेन भएको छैन नि त। पिताम्बरहरू जस्तै कमर्सियल फिल्मले पनि त सस्टेन भइरहेको होला। हामीले बिजनेसमा प्रफिट लस भन्दा नि ब्रेक इभन हुन खोजिरहन्छ, किनभने लङ लास्टमा हो पछि हो हिसाब हुने क्या, के दियो के दिएन। त्यही भएर फिल्म इन्डस्ट्रीमा पिताम्बर जस्तो फिल्मले झन् धेरै योगदान दिएको हुन्छ, किनभने सस्टेन गराइरहेछ, सर्भाइभ गराइरहेछ होइन। मलाई पनि के लाग्छ नि, म पनि सस्टेन हुनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, किनभने कति चिजहरू त सर्भाइभै गर्न सक्दैन कि।